नमस्कार सबैलाई, आज म हजुरहरूलाई एउटा कथा सुनाउन गइरहेको छु। त्यो कथा सुनेर हजुरले राम्रो पनि मान्नु होला। एकादेशमा एउटा ठुलो बङ्गलामा एउटा दुईटा मानिस बस्थेन। अनि त्यो मानिस चाहिँ एउटाको नाम चाहिँ सीता थियो, एउटाको नाम चाहिँ वृता थियो। सीता चाहिँ धेरै ट्यालेन्ट थियो र वृता चाहिँ ट्यालेन्ट थिएन। बजार घुम्न जान्थ्यो र कोही कोही सामान किन्थ्यो र आफ्नो पैसा नै खर्च गर्थ्यो। सीता चाहिँ किताबमा पैसा खर्च गर्थ्यो। अनि ठुलो भएपछि सीताले चाहिँ आफ्नो डाक्टर इन्जिनियरबाट एउटा चुज गरेर ऊ चाहिँ डाक्टर बनेर ठुलो घर बनाए। अनि चाहिँ वृता चाहिँ केही नबनिकन घरमै बसिन्। र ठुलो भएपछि सीताले आफ्नो दिदीलाई भनिन् कि दिदी दिदी, हजुरको घर किन छैन अनि हजुर इन्जिनियर डाक्टर किन बन्नु भएन भन्यो सीताले। अनि वृताले भने मैले त पढिनँ, म त आफ्नो सबै पैसा खर्च गरेँ, अबदेखि तिमी त्यस्तो नगर भन्यो है। अनि डाक्टर सीताले चाहिँ भन्यो कि अबदेखि म हजुरलाई पढाउँदै पढाउँदै डाक्टर नै बनाउँछु भन्यो। अनि सीताले भन्यो कि होइन, वृताले भन्यो कि हुन्छ। अनि सीता चाहिँ उसलाई आफ्नो घर लिएर गयो र वृताले भने यो कस्तो राम्रो घर हो, जस्तो कि यो पुरै राजाहरू भन्दा नि कस्तो राम्रो घर थियो भन्यो कि। अनि चाहिँ सीताले भन्यो कि यो त मैले बनाएको आफ्नो मेहनतले। अनि वृताले भनिन् कि अब पढ्न सुरु गरौँ। अनि सीताको चाहिँ पैसाले उसले किताब किनेर उसलाई पढाउन थालेकी छिन् कि एउटा डाक्टरले फोन गर्नुभयो कि वृतालाई तिम्रो बहिनीलाई काममा पठाइदेऊ भनिदिनु भयो। अनि चाहिँ ऊ गइन् र ऊ राति फर्किँदा आउँदा चाहिँ वृता। हजुरहरूलाई यो कथा सुनेर कस्तो लाग्यो कमेन्टमा लेखिदिनु होला। यदि हजुरहरूलाई हाम्रो यो कथा राम्रो लाग्यो भने लाइक र सब्सक्राइब गरिदिएर कमेन्टमा लेखिदिनु होला।